शुभ बिहानी सम्पूर्णमा। आज चाहिँ म लोकल कुखुराको सुप र ढेँडो बनाउँदैछु है। मैले चाहिँ आगोमा चट्ट लाएर तेल हालेर प्याजहरू हालेर एकछिन फ्राई गरेँ। अनि त्यस पछाडि चाहिँ प्याज अलिकति खरिसकेपछि मैले चट्ट लाएर मासु लगाइदिएँ। मासु लगाएर चाहिँ एकछिन मजाले चलाएर, एकछिन मजाले चलाउनुपर्छ। अनि चलाइसकेपछि एकछिनमा खरिएपछि चट्ट लाएर मसला लगाइदिएँ। मसला लगाइदिइसकेपछि चाहिँ अनि म टमाटर हाल्छु। टमाटर हालेर एकछिन मजाले पकाएर चाहिँ त्यसमा सुप हाल्छु। अनि सुप हालेर चाहिँ यतिको रेडी भइसक्यो मेरो लोकल कुखुराको सुप चाहिँ। अनि यता म अर्कोतिर चाहिँ ढेँडोको लागि पिठो आरीमा हालेर मनतातो पानी हालेर चाहिँ यसलाई लतपत बनाउँछु है। म यसलाई ग्रेभी टाइपको, अलिक बाक्लो बाक्लो टाइपको बनाउँछु। अनि यसलाई यसरी मैले चाहिँ हातले त अब तातो हुन्छ नि त, अनि पुन्युले मजाले चलाएर यसलाई चाहिँ मैले कुकरमा स्वाट्ट लाएर घिउ हालेर सिटी लगाइदिन्छु। अनि सिटी लगाइसकेपछिको चाहिँ एकछिनमा म देखाउँछु है हजुरहरूलाई। अनि झट्ट लाएर मैले चाहिँ पदिना बारीबाट ल्याएर अनि पदिना हालेर अचार बनाउँदैछु है। लसुन, अदुवा, खोर्सानी हालेर, टमाटर हालेर चट्ट लाएर अचार बनाएँ। अनि त्यसपछि चाहिँ मेरो देख्न सक्नुहुनेछ ढेँडो चाहिँ खासै राम्रो भएन है। यो किनेको पिठो भएर होला अलिक गिलो गिलो टाइपको भयो र पनि एकदम मिठो थियो। अब यस्तै नै भयो यो चोटिलाई। धन्यवाद।